तीजको व्रत बस्नेले शिवपार्वतीको पूजा गर्न भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन। तीजको व्रत बस्दा शिवपार्वतीलाई भुल्न हुँदैन। कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। हेर्नुहोस्, हुन त तीजको व्रत भन्ने बित्तिकै शिवपार्वतीको यत्तिकै पनि हामीले बुझ्छौँ, तर पनि अहिले आएका नयाँ पिँढीहरूलाई धेरै सानो के धेरै सामान्य तरिकाले बुझाउनु पर्छ कि। त्यही भएर तीजको व्रत चाहिँ शिव पार्वतीसँग सम्बन्धित छ। हो, त्यसै कारणले गर्दा हामीले विवाह गरेका महिलाहरूले आफ्नो लामो सौभाग्यको लागि व्रत बसिन्छ, सुख शान्तिको लागि व्रत बसिन्छ भने विवाह नभएका युवतीहरू, कन्याहरूले चाहिँ भोलिको दिनमा हामीलाई आफूले सोचे जस्तै जीवनसाथी मिलोस्, हामीलाई महादेव जस्तै त्यागी वैरागी सन्त एकदमै हुन्छ नि, त्यो सम्पूर्ण त्यो ज्ञानले पनि परिपूर्ण जस्तो के मिलोस्, श्रीमान मिलोस् भनेर व्रत बसिन्छ। आफ्नो वास्तवमै जीवन सुन्दर बनाउनको लागि एक महिलाले त्याग गर्ने दिन हो कुन दिन? यो भदौ 10 गते हरितालिका व्रत। हजुरहरू सम्पूर्णलाई म हरितालिका व्रत कसरी बस्ने, के गर्ने, के खाने, के नखाने सम्पूर्ण जानकारी चाहिँ मैले शास्त्री सन्तोष लेखको युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। अहिलेलाई भने यस्ता यस्ता कुराहरू नबिर्सनुहोला। हर हर महादेव।